नि त, दिदी बहिनी भने दिदी बहिनी हो नि त, होइन? पार्टीले छुटाउने त हामीलाई। म चाहिँ पहिले कहिल्यै पार्टीले छुटाउँदैन। तपाईँ काङ्ग्रेस होस्, माओवादी होस्, एमाले होस्, मेरो आमा हो, मेरो दाई हो, मेरो बुवा हो, मेरो दाजुभाइ हो, होइन? त्यही नै हो मेरो लागि सबसे ठुलो कुरा, त्यही नै हो मेरो गौरव गर्ने मैले कुरा, होइन? त्यसपछि बल्ल तपाईँ ए पार्टी काङ्ग्रेसको रहेछ, सिद्धियो त, ए एमालेको रहेछ, ए माओवादीको रहेछ, सिद्धियो त, यत्तिकै सिधाइदिने, होइन? त्यही भएर अब म तपाईँहरूलाई अन्तिममा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि चाहिँ यो कुरालाई सबै याद गरेर तपाईँहरूले यसपालि भोट हालिदिनु होला। आफ्नो छोराछोरीको भविष्यलाई तपाईँहरूको हातमा छ। यसलाई चाहिँ गलत ठाउँमा नगरिदिनु होला, गलत ठाउँमा युज नगरिदिनु होला, प्रयोग नगरिदिनु होला, होइन? म एउटा गोर्खालीको छोरा हो, नेपालको छोरा हो, होइन? तपाईँहरूको भाइ भतिजा हो। ममा कुनै स्वार्थ छैन, कुनै लोभ लालच छैन। मन्त्री पनि खै पाएकै हो, लोभी गएर न त्यही मन्त्री पदकालाई लुछाचुँडी गरेर भुताला भुताल गर्दो रहेछ, होइन? मान्छे मार्दो रहेछ। खै मलाई केही पनि लागेन, देशको माया लाग्यो, होइन? त्यही नै मेरो लागि गौरवको कुरा हो। मलाई सिकाएको तपाईँहरूले त्यही नै हो, मेरो समाजले मेरो देशले सिकाएको मलाई त्यही त हो नि। लोभी नहो, पापी नहो, अरूलाई दुःख नदिए, अरूलाई दुःख पऱ्यो भने गइदिए, अरूको आँसु पुछिदिए। मलाई सिकाएको मेरो समाजले मेरो देशले यही नै हो, मैले सिकेको त्यही नै हो, होइन? त्यही भएर म त्यो सदनमा पुग्दाखेरि पनि तपाईँलाई गौरव हुन्छ, होइन? एउटा गोर्खालीको छोरा, नेपाल आमाको छोरा, एउटा गुरुङको छोरा, होइन, गएर लड्दैछ त्यो। ल त्यहाँ हामीले जा छोरा लड भनेर हामीले भोट दिएर पठाएको, त्यही भएर त्यो लड्दैछ। गौरव पनि हुन्छ नि तपाईँलाई, अलिक छाती फुलाउनु हुन्छ नि, तपाईँलाई खुसी लाग्छ नि, होइन? सदनमा देख्दा, टिभीमा हेर्दा ल है मैले भोट हालेको केटा हो भनेर भन्नु पनि पाएँ नि त त्यसपछि त, होइन? लड्दैछ, सत्य कुराको लागि लड्दैछ, गलत कुराको लागि लडेन। मलाई बना, मेरो घर यो गरिदिए त्यो गरिदिए मैले भनेको छैन भनेर तपाईँले देखिहाल्छ त मलाई त, होइन? गर्व छाती फुलाएर तपाईँले भन्नुहुन्छ मेरो छोरा हो, मेरो नाति हो, मेरो भाइ हो, मैले दिएको भोट हो, यो केटा हाम्रो जातिको, हाम्रो ठाउँको, नेपाल आमाको छोरा हो भनेर तपाईँले भन्छ। ल यति चाहिँ म तपाईँलाई बाचा गर्नु सक्छु। त्यो अरूले यस्तो गरेर यो गरिदिन्छु मलाई भोट देऊ, त्यो गरिदिन्छु मलाई भोट देऊ भनेर भन्दिनँ।